हाल्न भएन। मेरो भिडियो जसले बच्चाले हेरेछ नि त्यसको लागि है म ल्याइदिन्छु। मिठो भएन बच्चाले खाने सिसुबाल या दाँत नभएको बच्चाले खान्छ नि, त्यस्तो दियो मुर्दाहरूले। 1000 रुपियाँ हो यसलाई, 1000 रुपियाँ। हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome back my YouTube च्यानलमा सबैलाई स्वागत छ भन्दै म चाहिँ आज बाहिर जाँदैछु। पानी परेको छ, म अघि नै जान्छु भनेको थिएँ तर अहिले चाहिँ पानी पिसाएको छ, म जाँदैछु है त। आज चाहिँ यो यता त बाटो त बन्द छ हौ, यो बनाउनु लाग्छ झन्डै लडेको के बनाउनु लाग्छ यार, यहाँ पुरा फोहोर छ, अर्को स्टाइलले बनाउनु लाग्यो डिजाइनले। गाडी आयो यताबाट। मेरो गाडी धेरै नदौडाउनु यार है, तिमीले मेरो गाडी धेरै दौडाउनु बबाल छ है साथीहरू, बबाल। त्यही भएर आज म धेरै दिनपछि भिडियो बनाएको छु है। अब झ्याउ लाग्ने कि यार, अल्छी लाग्ने कि भिडियो। अब गाउँघरतिर भए पो होइन, जान पनि यताउता हिँड्दा पनि भिडियो बनाउन हुन्थ्यो त। यहाँ खालि एउटै ठाउँमा हो, अन्त ठाउँमा कहाँ जाने, त्यही भएर झ्याउ लाग्छ। त्यही भएर आज सबैजनाले ए बिस्तारै केटाहरू बिस्तारै। यता फेरि भिडियो बनाउन अब क्यामेराले यस्तो करार बनाए मात्रै हो, अब मोबाइलबाट गराउँदा चाहिँ दिक्कत हुने क्या, गाडी साडीले गाडी आउँदाखेरि यता क्रस गर्दाखेरि मात्रै हल्का दिक्कत हुन्छ, नत्र भने त्यस्तो केही हुँदैन। हातले गराएको र अर्को क्यामेराले गराएको धेरै फरक हुन्छ नि त होइन। अब भोलि तिज आउँदैछ, भोलि तिज हो। तपाईँहरू यात्रा कता कता हुन्छ? चण्डीगढ त्यहाँ कलाकारहरू आउँदैछ भोलि। पल्सर त आइसक्यो, हिजो हिँडेको मैले देखाएको थिएँ एयरपोर्टमा, हिजो हिँडेको पल्सर छ है। सबै भोलिको तयारीमा छन्, भोलि आउँदैछन् सबैजना कलाकारहरू। हामी त यहाँबाट जानु बहुत टाढा छ, त्यही भएर नजाने, जान भन्थेँ मैले। अनि सोधेको यसो लोकेसन हेरेको त 7-8 घन्टा भन्नाले पनि 6-7 घन्टा लाग्दो रहेछ। त्यति टाढा पनि को जान्छ होइन, त्यति टाढा नजाने, त्यही पनि एक्लै, अरू कोही पनि छैनन्, म मात्रै। अरू भए पनि त हुन्थ्यो, अरू कोही पनि जाँदैनन्, आफू मात्रै गएर के टक्क साथीभाइहरू मिलेर होइन, सबैजनासँगै साथमा हिँड्न पाए पो, घुम्न पाए पो। साथीहरू कोही पनि छैन, एक्लै। अब केही भइहाल्यो भने पनि होइन, दुई तिनजना साथमा, 3 4 5 जना यस्तो हुनुपर्छ क्या। अब कोही पनि छैनन्, अब जब यताउता दायाँ बायाँ लागेपछि को होला र। गाउँघरतिर बसुन्जेल त के, गाउँघरतिर बस्यो भनेको त अलग्गै हो कि त्यो जिन्दगी गयो, त्यस्तो जमाना गयो अहिले, त्यस्तो जमाना गयो। म उताबाट गएको क्या, उताबाट रोडबाट यता फेरि हेर्दाखेरि राम्रो देखेको, मौसम बबाल छ होइन। यता चाहिँ आज राम्रो छ मौसम, बबाल छ, तपाईँले देख्न सक्नुहुनेछ। आज पानी पऱ्यो नि त, पानी परेको क्या फेरि त्यत्रो बाटो जानै छ, फर्के भए त त्यही अलग कुरो, वहाँ पुग्नै छ।
होइन। हेर्नुहोस् कस्तो राम्रो होइन, त्यो कलर यस्तो, ओहो बबाल छ नि ठाउँ, बबाल बबाल। यसलाई के भन्छ, यसलाई के भन्छ नेपालमा, यसलाई के भन्छ? आज अब गर्मी पनि जान लागिसक्यो अब होइन, गर्मी पनि खत्तम भयो, अब जाडो आउनु लाग्यो। बाजे त्यहाँ काम गर्छ नि त, हाम्रो होटल उतापट्टि घर बनाएको एउटा, त्यहाँ मिस्त्री हो कि हो बुढा, तिनी बुढा हाँसेछन् मलाई देखेर। धेरै बैंस भरिरहेको छ तिम्रो बाजे, तिमी धेरै तन्दरी नफर्क। कति राम्रो के, ओहो यस्तो भिडियो फेरि मैले बबाल निकालिदिन्छु है साथीहरू। हेर्नुहोस् बाफरे बाफ, त्यो तरिकाले हेर्नुहोस्, बबाल छ ठाउँ बबाल। ओ हेर्नुहोस् बबाल। एउटा बच्चा चाहिँ खेलेर बसेको छ, बुढो हुँदा पनि यो बच्चा। ओइ तिमी मोटा यस्तो छ। यता चाहिँ पारक चाहिँ एकदम राम्रो हुन्छ, बवाल हुन्छ कि होइन। पैसा धेरै भएर यता चिया खाने कप ल्याएर फ्याँकेछन्, पैसा धेरै भएको। बाटो फेरि कति गाह्रो हो, बाटो फेरि सिक्लो छ कि पानी परेर। यस्तो पानी पर्दा चाहिँ हिलै हिलै हुन्छ, किचड किचड पानी पर्दा। पानी पर्दाखेरि अनि पानी नपर्दाखेरि हुन्छ धुलो धुलो। भन्दैछ फेरि हेरिरहने मान्छेहरू यताबाट पनि आइरह। अनि कति हिँडेको यता मान्छे, म आएको देखेर हो क्या आयो के अरे, म युट्युबर आएको देखेर हो क्या, सबै यही बाटो आउने यार, सबै यही बाटो आउने। म चाहिँ मेन रोडमा आएको हो, अब एकछिनपछि फर्किनु पर्ने हुनेछ है साथीहरू, एकछिनपछि त्यहाँ म फर्किनु पर्ने हुनेछ साथीहरू। अब म चाहिँ एकछिनपछि फर्किनु पर्ने हुनेछ। म चाहिँ मेन रोडमा आइसकेको छु, बिस्तारै बाबु बिस्तारै। म चाहिँ यो ठाउँ होइन अर्को ठाउँमा आएको, कति राम्रो राम्रो घर त्यत्रो घर पनि चिटिक्कको है, राम्रो, कति राम्रो छ। ए यता एप्पल मैले अस्ति लगाएको मिठै थिएन, त्यहाँको फेरि मिठै हुँदैन कि, त्यही भएर मैले ल्याएँ नेपालकै जस्तो होइन। साथीहरू म चाहिँ आइसक्यो, गएर फर्किसकेको छु। यो मैले मकैको फुलाउ प्याकेटमा पाइन्छ नि त, मकैको फुलाउ, त्यो भनेर किनेको त के को हुँदो हो। यहाँ फेरि मकै देखाएको छ नि त, त्यो मकै देखाएको छ यहाँ, त्यही भएर मकैको फुलाउ होला खानु पर्यो भनेर किनेको। कति छ थाहा? इन्डियाको 10 रुपियाँ डलर, 10 रुपियाँ डलर हो यो। अबि झर बच्चाले खाने रहेछ, सिसिबल हुन्छ नि त्यो। मैले पुरा मकैको फुलाउ होला भनेर, त्यो मकै भुटेको फुलेको हुन्छ नि त, त्यो होला भनेर किनेको त के को हुँदो। अब के गर्नु, बच्चा भनेर बच्चाले खाने हो भनेर फाल्नु कुरो भएन, होइन, खानै पर्यो। खानै पर्यो, फाल्न भएन। मेरो भिडियो जसले बच्चाले हेरेछन् त्यसको लागि है म ल्याइदिन्छु। मिठो भएन, बच्चाले खाने सिसुबालो या दाँत नभएको बच्चाले खान्छ नि, त्यस्तो दियो मुर्दाहरूले। 1000 रुपियाँ हो यसलाई, 1000 रुपियाँ। त्यो महँगो छ फेरि। मिठो छ खान त, तर यस्तो चाहिँ बच्चाहरूलाई नखुवाउनु होला, किनकि यसमा रातो खुर्सानी हाले ढुटो, भित्र के मसलाहरू हाले, भर्खरको बच्चाहरूलाई असर गर्छ, नखुवाउनु होला भन्न चाहन्छु मैले। हो यस्तो छ, उता यस्तो छ। ल त साथीहरू, म चाहिँ आइसकेको हो, अब थोरै छ पुग्नलाई। म चाहिँ यहीँबाट बिदा हुन चाहन्छु। सबैलाई बाई बाई। बाँकी भिडियो चाहिँ भोलि तिजको बवाल भिडियो ल्याउनेछु, तपाईँले हेर्नु होला। अहिलेलाई चाहिँ म यहीँबाट बिदा हुन चाहन्छु। सबैलाई बाई बाई है।